के आज प्रधानमन्त्री संसदमा उभिँदा होसमै थिए? के उनी सचेत मस्तिष्कका साथमा बोलिरहेका थिए? थिएनन् भने उनको उपचार जरुरी छ। छन् भने नेपालले भारतको भूमि मिचेको कुरा कसरी बोले? भारतले अहिलेसम्म नबोलेको यस्तो हावादारी कुरा नेपालका प्रधानमन्त्रीले किन बोले? यिनले नेपालको सार्वभौम राज्य र एकताका विरुद्धमा बोलेका छन्। यो अक्षम्य अपराधका लागि प्रथमतः यिनले संसदबाटै औपचारिक रूपमा माफी माग्नुपर्छ। आज बालेनले बोलेको कुरा यसै हल्का फुल्का रूपमा सामाजिक सञ्जालमा 2-4 दिन चर्चा हुने र सेलाउने विषय होइन। यो निकै गम्भीर विषय हो, किनकि यो राष्ट्रियताको विषयसँग र दीर्घकालसम्म जोडिने विषय हो। आजको प्रस्तुति र भावभङ्गी हेर्दा बालेन भनेको एक मामुली अल्लारे केटो मात्रै हुन्। उनी फिक्का छन्, उनीसँग कुनै आत्मविश्वास छैन, केवल उनी उचालेको बाघ मात्रै हुन्। एउटा मृगको पनि शिकार गर्न सक्दैनन्। यिनलाई धेरै दिन उचालेर र छोपेर राख्न जरुरी छैन। बरु राष्ट्रियताबारे आधारभूत ज्ञान समेत नभएका यिनलाई धेरै समय राष्ट्रको कार्यकारी पदमा राख्न नहुने आवाजहरू पनि अहिले सामाजिक सञ्जालमा टिप्पणीका रूपमा बाक्लै आउन थालेको छ। नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेख सहित 71 स्थानमा करिब 60,665 हेक्टर जमिन भारतीय पक्षबाट मिचिएको तथ्यहरू स्पष्ट रूपमा देखिएको छ। तर यही देशका प्रधानमन्त्री बालेन शाह आफ्नै घरमा आगो झोसेर छिमेकी मुलुकलाई न्यानो बाँडिरहेका छन्। नेपालले भारतको सीमा मिचेको भन्दै नेपाली प्रधानमन्त्रीले नै बोलेपछि अब भारतलाई के चाहियो, जबकि आजको मितिसम्म भारतले कहीँ कतै पनि नेपालले हाम्रो भूमि मिचेको छ भनेर औपचारिक रूपमा भनेको रेकर्ड छैन। भारतका संसदमा बोल्ने भारतीय सांसदहरूको अभिव्यक्ति व्यक्तिगत होला, तर त्यहाँका कुनै पनि सरकारी अधिकारीले यस विषयमा बोलेको रेकर्डहरू नभेटेको विज्ञहरूको दाबी छ। तर नेपालका प्रधानमन्त्री शाहले पहिलो पटक बोले, त्यो पनि कपोल कल्पित र भारतीय पक्ष पोषणमा रहेर। प्रधानमन्त्री भएदेखि आजका मितिसम्म संसदमा बोलेका थिएनन् बालेन। त्यही नबोलेको भन्दै विपक्षीहरूले चर्को विरोध जनाए। तर आज पहिलो पटक संसदमा बोल्न आइपुगेका बालेन कुनै तयारीमा थिएनन्। आज संसदमा बोल्ने कुरा उनले कुनै चिया चौतारोमा गफ लगाए जस्तै ठानेका थिए होला सायद, र मुखमा आए जति सम्झे जति फटाफट बोले अनि फेरि लुइँ लुइँ बाटो लागे। उनी हिँडेपछि संसद पुरै विपक्षीको कब्जामा गयो। बालेनको आलोचनादेखि सीमाका बारेमा उनले दिएको अभिव्यक्तिमा केन्द्रित बन्यो। बालेनले संसदमै आएर माफी माग्नुपर्ने आवाज चर्को बनेको छ। संसदमा मात्र होइन, अहिले सबै मिडियाहरूमा बालेनको अभिव्यक्ति मुख्य हेडलाइन बनेका छन् र भारतका मिडियाहरूमा पनि। सीमा र परराष्ट्र मामलाका सरोकार राख्नेहरूले बालेनको अभिव्यक्ति कुनै पनि तर्कले पुष्टि नहुने स्पष्ट पारेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठदेखि कूटनीतिज्ञहरू अधिकांशले प्रधानमन्त्रीको अभिव्यक्ति गलत रहेको भन्दै सच्याउन माग गरेका छन्। बोल्दै नबोलेका प्रधानमन्त्री बालेनलाई आफ्नै बोली भारी परेको छ। अब कसरी सच्याउँछन् आफ्नो बोली या आफ्नो बोलीलाई पुष्टि गर्न अध्ययन गर्न जान्छन् र भारतको भूमि नेपालले यहाँ यहाँ मिचेको रहेछ भनेर भारतीय एजेन्टको काम गर्छन्, त्यो हेर्न बाँकी छ। प्रधानमन्त्रीको एउटा शब्दले कूटनीति, राष्ट्रिय सुरक्षा, सीमा सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धमा प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले प्रधानमन्त्रीको अभिव्यक्ति व्यक्तिगत विचार होइन, राज्यको आधिकारिक धारणा मानिन्छ। यही कारणले संसदमा दिएको उनको यो अभिव्यक्ति सामान्य राजनीतिक गल्तीको रूपमा मात्र हेर्न सकिँदैन। सीमा र राष्ट्रियता जस्तो संवेदनशील विषयमा पर्याप्त अध्ययन, तथ्य र कूटनीतिक समझ बिना बोल्दा त्यसको असर देशले भोग्नुपर्ने हुन्छ। प्रधानमन्त्रीको पदमा बसेको व्यक्तिले भावनाको भरमा होइन, प्रमाण र राज्यको स्थापित नीतिका आधारमा बोल्नुपर्छ। यदि प्रधानमन्त्री शाहले तथ्यगत त्रुटि गरेका हुन् भने त्यसलाई सच्याएर संसद र जनता समक्ष स्पष्टीकरण दिनु उनको दायित्व हो। तर उनी यदि आफ्नो अभिव्यक्तिमै अडिग रहने हुन् भने त्यसको आधार प्रमाण र तथ्य सार्वजनिक गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीको कुर्सी लोकप्रियताको लागि होइन, जिम्मेवारीको परीक्षा हो। पछिल्ला घटनाले बालेन्द्र शाह अझै पनि त्यो जिम्मेवारीको भार धान्न तयार छन् कि छैनन् भन्ने गम्भीर प्रश्न खडा गरिदिएको छ। अब जवाफ स्वयं प्रधानमन्त्रीले नै दिनुपर्ने बेला आएको छ।